प्रभु तपाईहरूसँग होऊन्। सन्त लूक अनुसार सुसमाचारबाट लिएको पाठ। यीशुले भन्नुभएका कुरा सुन्न भन्सारे र पापीहरू सबै उहाँ कहाँ आउने गर्थे। फारिसी र शास्त्रीहरू चाहिँ गनगनाउन लागे, कस्तो मान्छे, पापीहरूलाई पनि स्वागत गरेर सँगै खाँदो रहेछ। उहाँले तिनीहरूलाई यो दृष्टान्त दिँदै भन्नुभयो, एउटा मान्छेका दुई भाइ छोराहरू थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, बुबा, मेरो अंशमा पर्ने सम्पत्ति जति मलाई दिनुहोस्। उनले पनि आफ्नो सम्पत्ति यिनीहरूलाई बाँटिदिए। धेरै दिन नबित्दै त्यो सानो छोराले आफ्नो जति जम्मै बेचबिखन गरी सङ्ग्रह गरेर दूर देश लाग्यो र त्यहाँ मोजमजामा बसेर सबै सम्पत्ति उडायो। उसले आफ्नो भए जति उडाइसक्दा त्यस देशमा भयङ्कर अनिकाल लाग्यो। ऊ बडो खाँचोमा पर्न थाल्यो। त्यसपछि ऊ त्यसै देशको एउटा नागरिक कहाँ टाँसिन पुग्यो। त्यस नागरिकले आफ्ना सुँगुरहरूलाई चारो खुवाउन उसलाई खर्कमा पठायो। त्यहाँ ऊ सुँगुरले खाने खोस्टाहरू खाएरै पेट भर्न चाहन्थे, त्यो पनि उसलाई कसैले दिएनन्। चेतेपछि उसले आफैलाई भन्यो, मेरा बाबुको घरमा कति ज्यामीहरूले प्रशस्त खाना पाउँछन्, म चाहिँ यहाँ भोकले मरिरहेछु। अब अहिले उठेर म बाबु कहाँ जान्छु र भन्छु, बुबा, तपाईँ र स्वर्गको समक्ष मैले पाप गरेँ, तपाईँको छोरो भन्न लायक अब म छैन, मलाई पनि तपाईँको ज्यामी नै राख्नुहोस्। ऊ उठेर आफ्नो बाबु कहाँ गयो। ऊ टाढा छँदै बाबुले देखिहालेर दयाले पग्लेर दुगुरेर गई गला मिलाई चुम्बन गरे। छोरोले उनलाई भन्यो, बुबा, तपाईँ र स्वर्गको समक्ष मैले पाप गरेँ, तपाईँको छोरो भन्न लायक अब म छैन। तर बुबाले आफ्नो सेवकहरूलाई भने, छिटो सबैभन्दा राम्रो पोसाक ल्याई उसलाई पहिराऊ, हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, त्यो पुष्टिएको बाछो ल्याएर काट, हामी सबै खाउँ र मोज मनाऊ, किनभने मेरो यो छोरो मरेको थियो, अब पूर्ण जीवित भएछ, यो हराएको थियो, फेरि पाइयो। तिनीहरू मोज मनाउन लागे। उनको जेठो छोरो खेतमा थियो। घर नजिक आउँदा उसले नाचगान सुन्यो। एउटा केटोलाई बोलाएर उसले यसको कारण सोध्यो। त्यसले उहाँलाई भन्यो, तपाईँको भाइ आइपुगे, तपाईँका पिताले त्यो पुष्टिएको बाछो काट्नुभयो, किनभने उहाँले उनलाई सकुशल पाउनुभयो। यो सुनि ऊ साह्रै रिसायो र भित्र जान चाहेन। उसका बाबु बाहिर आई उसलाई फुस्ल्याउन लागे। उसले बाबुलाई उत्तर दियो, हेर्नुहोस्, यतिका वर्षसम्म म तपाईँको सेवा गरिरहेको छु, तपाईँले अराएको पनि एउटै उल्लङ्घन गरेको छैन, र पनि तपाईँले मलाई अहिलेसम्म एउटै पाठो पनि साथीहरूसँग मोज मनाउन दिनुभएको छैन। तर आफ्नो सम्पत्ति जति वेश्याहरूसँग लागि खाइसकेको यो तपाईँको छोरो आउँदा चाहिँ यति पुष्टिएको बाछो काट्नुभयो। तर बाबुले उसलाई भन्यो, छोरा, तँ त सधैँ मसँगै छस्, मेरो जे जति छ तेरै हो। तर आज हामीले मोज मनाउन, हर्ष मनाउन त पर्ने नै छ। तेरो यो भाइ मरेको थियो, अब पुनर्जीवित भएछ, त्यो हराएको थियो, फेरि पाइयो। प्रभुको सुसमाचार। बुढो पुत्रको यो दृष्टान्त, यो कथा तपाईँ र मेरो निम्ति अवश्य पनि नयाँ होइन। धेरैपल्ट तपाईँ र हामीले यो कथा सुनेका छौँ। यो कथामा पिताको करुणामय प्रेम हामी देख्दछौँ। निरोगीलाई डाक्टर चाहिँदैन, रोगीलाई पो चाहिन्छ। म त सत्कर्मीहरूलाई होइन तर पापीहरूलाई बोलाउन आएको हो भन्ने यीशुको वचन यस कथामा दर्शिएको हामी पाउँदछौँ। भन्सारे र पापीहरू यीशुलाई सुन्न आउँदा शास्त्री र फारिसीहरू गनगनाएको देख्दा यो दृष्टान्त उनीहरूलाई भन्नुभएको हुन्। करुणामय पिताले आफ्नो छोराको बाटो सधैँ हेर्नुहुन्छ। उहाँले कहिले पनि हरेस खानुहुन्न। कुनै दिन मेरो छोरा आउनेछ भनेर उहाँले विश्वास गरेको हुनुपर्छ अवश्य। त्यसैले आफ्नो छोरा टाढोमा हुँदा नै पिता दौडेर जान्छ आफ्नो छोरालाई अँगाल्नको निम्ति। छोरालाई आफ्नो घरबाट लगेको पैसा रुपियाँ धन सम्पत्ति कहाँ लगिस् भनेर सोध्दैनन् पिताले। यहाँसम्म कि छोराले आफूले भन्न चाहेको कुरा भनिसक्दा नसक्दा पिताले उसको सम्पूर्ण अस्तित्व फर्काइदिन्छ, पुनर्स्थापित गरिदिन्छ। हुनसक्छ तपाईँ र मेरो बाटो पनि पिता परमेश्वरले हेरिरहनु पो भएको छ कि कतै। पापले तपाईँ र मलाई पिताको प्रेमदेखि टाढो लान्छ, अशान्ति र पीडामा लान्छ, हाम्रो साँचो अस्तित्व पापले छिनेर लान्छ। पश्चाताप गरी फर्केर आउँदा पिताको प्रेममा हामीले हराएको अस्तित्व फेरि हामी फिर्ता पाउँदछौँ। उरौ पुत्रको कहानीको ट्विस्ट चाहिँ जेठा छोराको कहानी जस्तो लाग्छ मलाई। पिताकै घरमा रहेर पनि, सँगै बसेर पनि, सँगै रहेर पनि उसले पितालाई कहिले पनि चिनेनन्। सायदै उनले करुणामय पिताको त्यो प्रेम अनुभव गर्नै सकेनन्। त्यसैले जब आफ्नो भाइ फर्केर आयो तब उसले आफैलाई पिता कहाँ म तपाईँको छोरा भनेर चिनाएनन्, तर म तपाईँको सेवक झैँ यत्रो वर्ष सेवा गरे के पाएँ भनेर उसले गनगन गर्छन्। हुनसक्छ यदि उसको सानो भाइ फर्केर नआएको भए जेठा छोराले जहिले पनि आफैलाई पिताको सेवक सम्झेर नै बस्ने थियो। तर यो घटनाले उनले आफ्नै अस्तित्व पनि चिन्ने मौका पाए। पिता त सधैँ मेरो साथमा रहेछ अनि पिताको जे जति पनि रहेछ त्यो सबै मेरो पनि रहेछ भन्ने उसले बुझ्न पाए। जसरी धर्ममण्डलीले तपाईँ र मलाई यो पवित्र चालिसाको समयहरू दिनुभएको छ, पश्चाताप गरेर फेरि पनि आउने। आउनुहोस्, हामी पाप स्वीकार संस्कारमा भाग लिएर पापले गर्दा तपाईँ र मैले हराएको साँचो अस्तित्व फेरि परमेश्वरको त्यो अनुग्रहमा पुनर्स्थापित गरौँ। आमेन।